नमस्कार, कार्यक्रम सीटीईभीटी जागरणमा स्वागत छ। म प्रमिला भण्डारी। यो कार्यक्रम प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीईभीटी सँगको समन्वयमा नेपाल टेलिभिजनबाट उत्पादन एवं प्रसारण हुने गर्दछ। हरेक हप्ताको बुधबार राति 7:25 बजे प्रसारण हुने यो कार्यक्रममा हामी सीटीईभीटीका कार्यक्रम, गतिविधि, सूचना तथा जानकारीहरू सम्प्रेषण गर्ने गर्दछौँ। यसैगरी सीटीईभीटीले सञ्चालन गर्ने प्राविधिक शिक्षा, यसको महत्त्व र उपयोगिताका बारेमा समेत जानकारी दिने गरेका छौँ। आजको कार्यक्रममा हामी स्पाइनल इन्जुरी भएका व्यक्तिहरूका लागि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको महत्त्व कस्तो छ भन्ने बारेमा जानकारी दिनेछौँ। स्पाइनल इन्जुरी हुनु भनेको जीवनको अन्त्य होइन, बरु नयाँ ढङ्गले जीवनलाई अघि बढाउने यात्रा हो। उचित उपचार, पुनर्स्थापना, सहायक उपकरण, पहुँचयुक्त वातावरण र सिपमूलक तालिमको अवसर पाएमा स्पाइनल इन्जुरी भएका व्यक्तिहरू पनि रोजगार तथा स्वरोजगारमा जोडिएर कसरी आत्मनिर्भर बन्न सक्छन् भनेर आजको कार्यक्रममा देखाउनेछौँ। कुनै पनि व्यक्तिको जीवनमा कुनै पनि समय दुर्घटना हुन सक्छ। दुर्घटनामा परेर व्यक्तिको अङ्गभङ्ग समेत हुन सक्छ। कोही व्यक्ति जन्मदै अपाङ्गता भएको हुन सक्छ। अपाङ्गता हुनु भनेको कमजोर हुनु होइन, काम नलाग्ने बन्नु पनि होइन। अपाङ्गता भएका व्यक्तिले अवसर पाउने हो भने उनीहरूले अन्य मानिसभन्दा राम्रो काम गरेर देखाउन सक्छन्। अपाङ्गता भएका व्यक्तिलाई प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमको अवसर प्रदान गर्ने हो भने उनीहरू पनि अन्य मानिसहरू सरह नै रोजगार तथा स्वरोजगार बन्न सक्छन्। नेपालमा अपाङ्गता भएका व्यक्तिहरूलाई व्यावसायिक तालिमको माध्यमबाट रोजगार तथा स्वरोजगार बन्नका लागि अवसर प्रदान गर्दै आएको संस्था हो स्पाइनल इन्जुरी संघ। काभ्रेको साँगामा रहेको स्पाइनल इन्जुरी संघ नेपालको भ्वाइस परियोजनाले शारीरिक अपाङ्गता भएका व्यक्तिहरूलाई व्यावसायिक तालिम मार्फत आत्मनिर्भर बन्न मद्दत गर्दै आएको छ। यो संस्थाबाट स्पाइनल इन्जुरीका कारण अपाङ्गता भएका तथा अन्य विभिन्न कारणले शारीरिक अपाङ्गता भएका धेरै व्यक्तिहरूले आफ्नो जीवन पुनर्निर्माण गर्ने बाटो रोजेका छन्। संघले स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्र र भोइस परियोजना मार्फत स्पाइनल इन्जुरी भएकालाई पुनर्स्थापनाका साथै शारीरिक अपाङ्गता भएकाहरूलाई सिपमूलक तालिम प्रदान गरी समाजमा पुनर्स्थापना गर्न सहयोग पुर्याउँदै आएको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीईभीटीबाट सम्बन्धन स्वीकृति प्राप्त यस संघले अपाङ्गता भएका व्यक्तिहरूलाई विभिन्न किसिमका तालिमहरू प्रदान गर्दै आएको छ। यहाँ सिकाइएको सिपले उनीहरूलाई रोजगार तथा स्वरोजगार बनाई आत्मनिर्भर बन्न मद्दत पुर्याएको छ।
हाम्रो अहिले दुईटा कार्यक्रमहरू सञ्चालन छन्। एउटा स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्र र अर्को चाहिँ नि Vocational Opportunity for Inclusion to Community and Employment भनेर हामीले शारीरिक अपाङ्गता भएका साथीहरूलाई चाहिँ नि कसरी हामीले उहाँहरूलाई आर्थिक रूपमा सबल बनाउन सक्छौँ भनेर काम गर्दै आएका छौँ। र 25 वर्ष अगाडि स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्र हामीले खोल्दाखेरि हाम्रा सेवाग्राहीहरू चाहिँ धेरैजसो कृषक, रुखबाट भिरबाट लड्ने र उहाँहरू चाहिँ नि एकैचोटि व्हिलचेयरमा बस्न पर्दा अब हाम्रो जीवनै अन्त भइसक्यो, हामी त के पनि गर्न सक्दैनौँ भन्ने एउटा सोच हुन्थ्यो उहाँहरूको। अहिले पनि कतिको हुन्छ। तर हामीले चाहिँ जति राम्रो सेवा दिएर, जति राम्रो पुनर्स्थापना दिएर उहाँहरूलाई घर पठाउँदाखेरि पनि घर गइसकेपछि चाहिँ नि त्यो आफू चाहिँ नि भार जस्तो उहाँहरूले फिल गर्नुहुँदो रहेछ र आर्थिक रूपमा सबल नहुँदाखेरि चाहिँ नि उहाँहरू धेरै डिमोटिभेटेड हुने, बाहिर नजाने गर्दाखेरि अन्य कारणहरूले गर्दाखेरि उहाँको मृत्यु भएको हामीले धेरै भोग्नु पर्यो। त्यही भएर हामीले सुरुवाती दिनदेखि नै यो स्किल चाहिँ अपाङ्गता भएको उहाँ हाम्रो सेवाग्राहीहरूलाई केही न केही कामहरू गर्न लाउँथ्यौँ। खाम बनाउने, च्याउ खेती, बिड्सहरू बनाउने, हातले गर्न सक्ने चिजहरू चाहिँ तपाईँले धेरै चिज गर्न सक्नुहुन्छ है भन्ने मोडल चाहिँ हाम्रो सुरुदेखि नै भएको हो।
तर भोइस सेन्टर जसको मुख्य काम चाहिँ नि तालिम दिएर रोजगार दिने छ, किनभने हाम्रो देशमा अहिले पनि अपाङ्गता भन्ने बित्तिकै चाहिँ नि ए बिचरा भन्ने मानसिकताले हामी ग्रसित छौँ होइन। उहाँहरूलाई उहाँहरूको सक्षमतामा सहयोग गर्ने भन्दा पनि अपाङ्गतामा चाहिँ बढी सहयोग गर्ने मनस्थिति अहिलेसम्म पनि छ। र एम्प्लोयर्सहरूमा पनि अपाङ्गता भन्ने बित्तिकै ल अब के के न गर्नु पर्यो, अब यो मान्छेलाई रोजगारमा लिने बित्तिकै हामीले सबै चेन्ज गर्नु पर्यो, सिस्टमै चेन्ज गर्नु पर्यो, इन्फ्रास्ट्रक्चर चेन्ज गर्नु पर्यो भन्ने खालको पनि कुराहरू छ। भने पहिले सानैदेखि अपाङ्गता भएको साथीहरूलाई चाहिँ अलिकति शिक्षा र स्किल र अपर्च्युनिटीको पनि कमी चाहिँ छ। भन्दाखेरि हामीले रोजगारमा लगाएको व्यक्तिहरू पनि केही न केही कम्प्लिकेसन वा काम गर्ने वातावरण नमिलेर चाहिँ धेरै छोड्नुभयो है। त्यसकारण हामीले त्यो चाहिँ नि नहुने रहेछ, नेपाल अहिलेसम्म रेडी भइसकेको रहेन रहेछ भनेर हामीले फेरि अन्टरप्रिनरसिपतिरै फोकस गऱ्यौँ स्किलमा। र अहिले हामीले के गर्छौँ भने यो बेसिक सिलाइ र एडभान्स सिलाइको चाहिँ नि हामीले यहाँ रेसिडेन्सियल 4.5 महिनाको तालिम दिन्छौँ। र हामी सिटिइभिटीबाट पनि बेसिक सिलाइ तालिमको लागि चाहिँ हामी सर्टिफाइड छौँ होइन। हाम्रो सेवाग्राहीहरू, ट्रेनिजहरू, प्रशिक्षार्थीहरूले चाहिँ नि स्किल टेस्टिङहरू पनि गर्नुहुन्छ। भोइसको हाम्रो जुन तालिम केन्द्र छ, हामीले शारीरिक अपाङ्गता भनेर समावेश गरेको छौँ हाम्रो प्रशिक्षार्थीहरूलाई। तर किनभने हामी चाहिँ नि स्पाइनल इन्जुरी, स्ट्रोक र ट्रमाटिक ब्रेन इन्जुरीको फिल्डमा काम गर्ने भएको भएर हामीले अलिकति प्रायोरिटी चाहिँ स्पाइनल इन्जुरी भएको हाम्रो सेवाग्राहीहरूलाई दिन्छौँ। किन भन्दाखेरि उहाँहरू विलचेयर बाउन्ड हुने र उहाँको अनेकन समस्याहरू हुन्छ, दिसा पिसाबदेखि लिएर अरू अरू दैनिकमा आउने समस्याहरू धेरै हुन्छ र उहाँहरूलाई हत्तपत्त फेरि त्यो एक्सेसिबिलिटी पाइँदैन क्या अरूतिर तालिममा पनि। जस्तै कोही एम्प्युटी हुनुहुन्छ होइन वा बर्नको केस हुनुहुन्छ भने उहाँहरूले स्टिल एक्सेस पाउनुहुन्छ, तर विलचेयर युजर्सलाई चाहिँ एकदमै गाह्रो छ। त्यही भएर हामीले चाहिँ नि अलिकति प्रायोरिटी चाहिँ विलचेयर युजर्स, त्यसमा स्पाइनल कर्ड इन्जुरीलाई दिन्छौँ। तर हामीले अन्य शारीरिक अपाङ्गतालाई पनि समावेश गराएका छौँ र हामीले यहाँनिर रेसिडेन्सियल तालिम दिने बेलामा चाहिँ नि हामीले कल गर्छौँ रेडियोबाट, सोसियल मिडियाबाट, हाम्रो पहिलाको प्रशिक्षार्थीहरूको ग्रुप छ, त्यो ग्रुपमा पोस्ट गरेर उहाँहरूलाई हामीले पहिला कल गर्छौँ। अनि कल गरिसकेपछि उहाँहरूले अप्लाई गर्न सक्नुहुन्छ वा कुनै पनि बेला उहाँहरूले म इन्ट्रेस्टेड छु भनेर इन्फर्मेसन छोड्नु भयो भने अनि हामी चाहिँ उहाँहरूलाई फेरि पुनः कन्ट्याक्ट गरेर यो तालिममा समावेश गर्ने गरेका छौँ। हाम्रो सर्टेन क्राइटेरियाहरू चाहिँ छ।
स्पाइनल इन्जुरी पश्चात धेरै व्यक्तिको जीवन पहिले जस्तो सहज नहुन सक्छ। शारीरिक चुनौतीसँगै मानसिक तनाव, आर्थिक समस्या र सामाजिक विभेद पनि उनीहरूका लागि थप चुनौतीका रूपमा देखा पर्न सक्छन्। यसका लागि संघले गुणस्तरीय स्वास्थ्य उपचार, पियर काउन्सिलिङ र सिपमूलक तालिमको व्यवस्था गरेको छ। पियर काउन्सिलरले स्पाइनल इन्जुरी भएका व्यक्ति तथा अपाङ्गता भएका व्यक्तिहरूलाई आफ्नो अनुभव, ज्ञान, सिप तथा भावनात्मक सहयोगका आधारमा मार्गदर्शन र हौसला प्रदान गर्दछन्। स्पाइनल इन्जुरी पछिको जीवनमा आशाका किरण छर्ने र उच्च मनोबल भर्ने काम पियर काउन्सिलरले गरिरहेका हुन्छन्। यसरी स्पाइनल इन्जुरी भएका व्यक्तिहरूका लागि पियर काउन्सिलरले आत्मविश्वास, व्यवहारिक ज्ञान र सामाजिक पुनर्स्थापनाका लागि प्रेरणा प्रदान गर्न महत्त्वपूर्ण भूमिका खेल्दछन्।
स्पाइनल इन्जुरी भइसकेपछि चाहिँ आफ्नो शारीरिक रूपमा, मानसिक रूपमा हैन सबै कुराबाट चाहिँ अब म आफैले पनि भोगेर आएको हो। र यहाँ जतिसम्म ट्रेनिङहरू आउँछ उहाँहरूको पनि मानसिक रूपमा अथवा परिवारबाट अथवा आफ्नो शारीरिक रूपमा पनि अब हाम्रो चाहिँ पहिला र अहिलेमा पनि दिसा पिसाबमा पनि छुट्टै थरले चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। अनि त्यो चाहिँ उहाँहरूले चाहिँ कुन चाहिँ कुराले चाहिँ मानसिक रूपमा चाहिँ उहाँहरूले तनाव रहेछ त्यो कुरा चाहिँ हामीले बुझेर चाहिँ त्यसलाई चाहिँ उहाँहरूले कसरी चाहिँ सास हुन्छ भन्ने खालको कुरा चाहिँ हामीले पहिला र अहिलेमा हाम्रो एउटा गोरेटै चेन्ज भएको जस्तो हुन्छ नि त। अब कसरी चाहिँ म अब पहिलाको जस्तै ठाउँमा मैले पुग्नु सकिँदैन होला हैन, अब मैले पहिलाको जस्तै ठाउँमा कसरी पुगिने र कसरी आफ्नो शारीरिक हिसाबमा नि कसरी चाहिँ हेरविचार गरेर चाहिँ अगाडि बढ्ने होला भन्ने खालको चाहिँ उहाँहरूले धेरै मानसिक चिन्ता हुन्छ। र हामीले चाहिँ त्यो कुरा बुझेर चाहिँ बुझाएपछि उहाँहरूले सास भनेपछि चाहिँ धेरै कुरामा चाहिँ उहाँहरूले साहसै गर्नुहुन्छ। पुरुषमा चाहिँ अलिकता अब महिला भएर चाहिँ म अब त्यस्तो छु, अब के आफूभन्दा टाढा हुन्छ कि भन्ने छ भने चाहिँ धेरै महिला भएर चाहिँ आफ्नो परिवारबाट नि टाढा भइरहेको हुन्छ कि। अब सानो बच्चाहरू भइरहेको हुन्छ, अनि अब आफ्नो पहिलाको र पछिमा अलिकति व्यवहार पनि फरक गरिरहेको हुन्छ नि त आफ्नो श्रीमानबाट, अब सासू ससुरादेखि लिएर अनि आफ्नो बच्चाले पनि हेरविचार गर्नुपर्ने पनि हुन्छ, घरधन्दादेखि लिएर। त्यो हेरेर चाहिँ महिलामा अलिकति बढी समस्या, उनीहरूले समस्या पनि हो र अनि एउटा पिरो पनि बढी भोगेको भेटेको छु मैले।
स्पाइनल इन्जुरी लगायत अन्य विभिन्न कारणले शारीरिक अपाङ्गता भए पश्चात पहिले जस्तो काम गर्न नसकिने अवस्था आउँदा आश्रित परिवारको आय आर्जनमा समेत असर पर्छ। साथै व्यक्ति स्वयंको भविष्य पनि अन्यलपूर्ण देखिन सक्छ। तर यस्तो अवस्थाबाट पनि नयाँ सम्भावनाको यात्रा सुरु गर्न सकिन्छ। सिलाइ बुनाई तथा हस्तकला सम्बन्धी तालिम लिएर उनीहरू रोजगार तथा स्वरोजगार हुन सक्छन्। तर उनीहरूलाई यस्ता सिपहरू सिक्नको लागि उचित वातावरणको आवश्यकता पर्दछ। तालिम केन्द्रमा र्याम्प, फराकिलो ढोका, व्हीलचेयरमा सहजै गुड्न मिल्ने बाटो, पहुँचयोग्य शौचालय र सुरक्षित प्रवेशद्वार जस्ता भौतिक पूर्वाधार आवश्यक पर्दछ। त्यसैगरी सिपमूलक तालिममा प्रयोग हुने सामग्री तथा उपकरण पनि आवश्यकता अनुसार परिमार्जित हुनु आवश्यक छ। प्राविधिक तथा व्यावसायिक शिक्षालाई पहुँचयोग्य एवं समावेशी बनाउन यस्तो व्यवस्था अन्य प्राविधिक शिक्षालय तथा तालिम केन्द्रहरूमा समेत हुनु जरुरी देखिन्छ।
यहाँ धेरै सजिलो छ, किनभने म पनि अपाङ्गता व्यक्ति भएको कारणले गर्दा अनि टोयलेटहरू जाँदा यताउता जाँदा अनि उहाँहरूलाई पनि सजिलै छ अनि मलाई नि सजिलो छ। आफू पनि भित्रदेखि इच्छुक हुनुपर्यो। अनि त्यसैमा पनि अहिले त सञ्चार के के छ नि त, त्यहाँ अनलाइन फेसबुकबाट पनि कन्ट्याक्ट हुन सकिन्छ। यदि भयो भने नि हामीसँग नि कन्ट्याक्ट गर्दा नि हुन्छ अनि भोइससँग नि कन्ट्याक्ट गर्दा हुन्छ। मेन कुरा त भित्र आफू पनि म गर्न सक्छु भन्ने चाहिँ हुनुपर्छ।
व्यक्तिको अपाङ्गताको आधारमा उनीहरूले प्रयोग गर्न मिल्ने गरी उपकरण तथा मेसिनहरूको परिमार्जन गरिने भएकाले यस केन्द्रमा आएका प्रशिक्षार्थीहरूले सहजै सिप सिकेर रोजगारीमा जोडिने गरेका छन्। साथै केन्द्रले यस्ता व्यक्तिहरूका लागि निशुल्क तालिम मात्र दिएको छैन, उनीहरूलाई खान बस्नका साथै सिप सिकिसकेपछि आवश्यक उपकरण र सामग्री समेत निशुल्क प्रदान गर्नुका साथै व्यवसाय सुरु गरे पश्चात आवश्यक सहयोग पनि प्रदान गर्दै आइरहेको छ।
ट्रेनिङ एकदम भनौँ न, अब हामी जस्तो अब व्हिलचेयरमा हिँड्नुहुने बस्नुहुने अथवा यसो अलिकति भनौँ न अब शारीरिक अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ यहाँ एकदम वातावरण पनि एकदम मैत्री छ। तपाईँ अब यहाँ देख्न सक्नुहुन्छ। अब यो मिसिनहरू पनि यहाँबाट संस्थाले चाहिँ यहाँ 4.5 महिनाको तालिम दिनुहुन्छ। यो तालिम अवधिभर खान बस्न अनि तपाईँको यहाँ सिक्ने जति कपडाहरू अनि सबै यहाँ सबै दिनुहुन्छ। त्यस पश्चात यहाँ तालिम सकाइसकेपछि अनि त्यसपछि घर गएर पनि अब भनौँ न अब जाने बित्तिकै त हामीले त्यस्तो हुँदैन। अनि यो हामीले चलाउने मिसिनहरू, त्यसपछि अब त्यहाँ जाने बित्तिकै हामीलाई अब कटिङ टेबलहरू चाहिन्छ। अनि तपाईँको यो अरू अरू भनौँ न सिलाइ सम्बन्धी सामग्रीहरू चाहिने जति चाहिँ यहाँबाट निःशुल्क रूपमा अलि एकदम भनौँ न यहाँबाट जाने बित्तिकै हामीले काम सुरु गर्नलाई यो संस्थाले चाहिँ एकदम हामीलाई सहयोग गर्छ। यहाँ चाहिँ त्यसको लागि चाहिँ अब भनौँ न मान्छे अब व्यक्तिगत अपाङ्गता हेरेर यहाँ चाहिँ संस्थाले के गरिदिनु भएको छ भने जस्तै यो मिसिन हेर्न सक्नुहुन्छ होइन। यसमा चाहिँ अब हामीले हाम्रो यहाँ खुट्टा नचल्ने भएर चाहिँ अब यही मिसिनलाई चाहिँ यस्तो यो मोडिफाई गरेर यसरी हातबाट चलाउने एकदम सहजीकरण चाहिँ एकदम गरिदिनु भएको छ यसमा। पहिलो कुरा हामीलाई खाना बस्न नै अब तालिम सिक्नुभन्दा पहिले चाहिँ हामीलाई खाना बस्न नै एकदम अति आवश्यक हुन्छ। किनभने अब सहजै हामीलाई यस्तो वातावरण चाहिँ अलिक पाउँदैनौँ। पहिलो कुरा हामीले अब यस्तो भए पछाडि चाहिँ हामीलाई टोयलेटको पहिलो प्रभावकारिता हुन्छ। त्यसको लागि हामीलाई त्यो अनि बस्न चाहिँ निःशुल्कै रूपमा छ यहाँ चाहिँ होइन। 4.5 महिना बसुन्जेल खाना बस्न एकदम 4 टाइम, 2 टाइम खाजा 2 टाइम खाना एकदम निःशुल्कै दिनुहुन्छ। घरमा एक्लै बसिन्थ्यो होइन, यहाँ अब के के अब काम नभएपछि मान्छेको अनेक अनेक कुराहरू खेल्दो रहेछ क्या दिमागमा। त्यस्तो गर्दाखेरि अलिकति भनौँ न अब म अब यस्तो अपाङ्ग भइयो, यसपछि म के गर्नै सक्छ र भन्ने जस्तो हुन्थ्यो। जब म यहाँ एसआरसीमा, मैले यहाँ पर एसआरसी यसकै अर्को उ छ भनौँ न हस्पिटल छ, त्यहाँबाट मैले थेरापीहरू गरेर अनि त्यसपछि त्यहीँबाट यहाँ भोइसको बारेमा थाहा पाएर यहाँ आएको हो। त्यसपछि चाहिँ अहिले चाहिँ मलाई स्वरोजगार बन्न भनौँ न अब त्यस्तो पहिला चाहिँ अब अरूलाई अलिकति भनौँ न जे कुरामा पनि अब धेरै ठुलो चाहिँ नभनौँ होइन, र पनि अलिकति के सानो कुरामा पनि केही गर्नु न अरूलाई माग्नु अथवा भनौँ न त्यस्तो सहयोग माग्नुपर्ने अवस्था थियो भने अहिले चाहिँ यसो अब भोइसले गर्दाखेरि चाहिँ यहाँ तालिमहरू सिकाइदिएर अब एकदम धेरै त नहोला तर पनि यसो अलिअलि अब बालबच्चाहरूलाई अब पकेट मनी जस्तो भनौँ न त्यस्तोहरू अनि आफूलाई अलिअलि चाहिएको सामग्रीहरू किन्नलाई चाहिँ त्यसको लागि चाहिँ एकदम सहज भइरहेको छ मलाई।
पहुँचयुक्त वातावरण, उपयुक्त सामग्री तथा गुणस्तरीय प्रशिक्षणका कारण यस केन्द्रमा आएका 80% भन्दा बढी व्यक्तिहरू रोजगारीमा जोडिएको पाइएको छ। यहाँ सञ्चालित तालिममा सहभागी भएपछि जीवनमा केही गर्न सक्छु भन्ने विश्वास जागेको प्रशिक्षार्थीहरूको भनाइ छ। सिपले प्रशिक्षार्थीहरूलाई आर्थिक रूपमा सक्षम बनाएको मात्र छैन, समाजमा सम्मानपूर्वक बाँच्ने आधार पनि निर्माण गरिदिएको छ।
केही वर्ष अगाडि चाहिँ स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्रमा चाहिँ हामीलाई चाहिँ एउटा ट्रेनिङ आएको थियो। जुत्ताहरू, ब्यागहरू, ह्यान्डिक्याप सम्बन्धी हातले सिलाउने, त्यसमा नै ट्रेनिङ लियो। अनि ट्रेनिङ लिइसके पछाडि चाहिँ निरन्तर यहीँ काम दिएर चाहिँ हामीलाई राख्नुभएको। यहाँ चाहिँ तपाईँको एकदम एक्सेसिबल छ। व्हिलचेयर जता भए पनि गुड्ने भएको कारणले गर्दा चाहिँ यहाँ चाहिँ अपाङ्गता नभएको व्यक्तिहरूलाई जस्तै सहज छ। अपाङ्गता भयो भने त्यस्तो अपाङ्गताको फिलै हुँदैन। मैले चाहिँ यहाँ काम सिकेँ र यहीँ काम गरेँ होइन। र अनि जतिजना नेपाल अधिराज्यभरिका अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ सिक्नुभएको छ यहाँ बेसिक सिलाइ, एडभान्स सिलाइ, अनि उहाँहरू चाहिँ गाउँमै गएर आफ्नो व्यवसाय विस्तार गरिरहनु भएको छ र आफ्नो जीवन अगाडि बढाइरहनु भएको छ काम गरेर। यो चाहिँ नेपालमा यस्तो मात्र एकमात्र ट्रेनिङ सेन्टर हो कि 4 महिनासम्म, 4.5 महिनासम्म बस्ने, खाने, सुत्नेदेखि लिएर सबै एकदम सुविधा छ। र अनि 4 महिना सिकिसकेपछि पनि हामीलाई चाहिँ यो रिवार्ड प्याकेज पनि यो मेसिन अनि इन्टरलक मेसिन, यस्तो इन्टरलक मेसिन हुन्छ होइन, त्यो मेसिनहरू जति सिलाइलाई चाहिने सामानहरू चाहिँ सबै उपलब्ध गराइदिनुहुन्छ।
स्पाइनल इन्जुरी लगायत अन्य विभिन्न अपाङ्गता भएका धेरै व्यक्तिलाई दैनिक जीवन सहज बनाउन विभिन्न सहायक उपकरणहरू आवश्यक पर्दछन्। यस्ता उपकरणहरूले उनीहरूको दैनिक जीवन सहज बनाउन सहयोग पुग्दछ। तर नेपालमा यी उपकरणहरू डिजाइन, निर्माण एवं जडान गर्ने दक्ष जनशक्तिको अभाव छ। यस क्षेत्रमा काम गर्न चाहनेहरूले पनि विदेशमा गएर अध्ययन वा तालिम लिनुपर्ने बाध्यता विद्यमान छ। हाल नेपालमा स्पाइनल इन्जुरी संघले स्पाइनल इन्जुरी भएका तथा अपाङ्गता भएका व्यक्तिहरूका लागि आवश्यक पर्ने सहयोगी सामग्रीहरू निर्माण गरी सेवा उपलब्ध गराउँदै आएको छ। यही आवश्यकतालाई मध्यनजर गर्दै प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीईभीटीले अर्थोटिक्स एन्ड प्रोथेटिक्स विषयमा आवश्यक पर्ने प्राविधिक जनशक्ति उत्पादन गर्न पाठ्यक्रम निर्माण गर्ने प्रक्रिया समेत अघि बढाएको छ।
यो चाहिँ हाम्रो चाहिँ प्रोस्थेटिक एन्ड अर्थोटिक युनिट हो। यहाँ चाहिँ हामीले चाहिँ स्पाइनल कर्ड इन्जुरी भएको पेसेन्टहरूको लागि चाहिँ विभिन्न तरिकाको चाहिँ एसिस्टिभ डिभाइसहरू, सहायक सामग्रीहरू चाहिँ हरेक पेसेन्टलाई चाहिँ कस्टमाइज गरेर चाहिँ बनाउँछौँ। अनि यो विषय चाहिँ नेपालमा एकदमै पढाइ नहुने भएकोले मान्छेहरू चाहिँ एकदमै कम हुनुहुन्छ। जति पनि यहाँ अहिले काम गरिरहनु भएको छ उहाँहरू चाहिँ कोही इन्डियाबाट, कोही अरू थाइल्यान्ड, कम्बोडियाहरू देशबाट चाहिँ पढेर आउनु भएको छ र पढेको आएको मध्येहरू पनि लगभग 20 देखि 25 जना मात्रै पढ्नु भएको छ। पुरै देशमा जम्मा त्यति मात्रै छ। त्यही भएर चाहिँ यो कोर्स चाहिँ यहाँ पढाइ नै हुँदैन र अहिले चाहिँ यो कोर्सको चाहिँ एकदमै आवश्यक परिरहेको छ। किन भन्दाखेरि यो एसिस्टिभ डिभाइस भनेको चाहिँ देशभरि हरेक डिसेबल पर्सनहरूलाई आवश्यक पर्ने भएको भएर चाहिँ यसको चाहिँ पढाइ चाहिँ एकदमै आवश्यक छ। र यहाँ चाहिँ हामीले चाहिँ यो स्पाइनल कर्ड इन्जुरी मात्र भएको भएर चाहिँ स्पाइनल कर्ड इन्जुरीहरूलाई बनाउँछ, तर पनि यहाँ चाहिँ हामीले चाहिँ अरू चाहिँ एम्पुटेसन भएको केही छ, कसैको खुट्टा छैन, कसैको हात छैन भने चाहिँ त्यस्तो खालको चाहिँ पेसेन्टहरूको लागि पनि हामीले चाहिँ विभिन्न तरिकाको एसिस्ट डिभाइसहरू चाहिँ बनाउँछौँ। इन्डिया र अरू देशहरूमा चाहिँ हामीले चाहिँ bachelor in prosthetic and orthotic भनेर पढेर आएका हौँ, तर अब नेपालमा चाहिँ सुरु नै नभएको भएर चाहिँ अहिले चाहिँ सिटिभिटीले चाहिँ पिसिएल भनेर आफ्टर एसइई पिसिएल भनेर चाहिँ प्रोस्थेटिक अर्थोटिक कोर्सको चाहिँ सुरु गर्ने तयारी गरिरहेको छ। त्यसको लागि चाहिँ हामीहरू चाहिँ केही विज्ञहरूलाई बोलाएर चाहिँ सिटिभिटीले चाहिँ त्यो करिकुलमको प्रोसेस अगाडि बढाएको छ। अब चाँडै नै त्यो पनि अर्को सेसनदेखि चाहिँ लागू हुन्छ होला।
स्पाइनल इन्जुरी भएका धेरै व्यक्तिहरू उपचारपछि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम मार्फत सिप सिकेर तथा सिटिइभिटीबाट सिप परीक्षण गराएर सम्मानजनक रोजगारी र स्वरोजगारमा आबद्ध भएका मात्र छैनन्, उनीहरू समाजमा सफल बनेका उदाहरण समेत प्रशस्तै छन्। स्पाइनल इन्जुरीले व्यक्तिको शारीरिक अवस्थामा असर पार्न सक्छ, तर उचित उपचार, परामर्श तथा सिप विकास तालिम सहितको पुनर्स्थापना हुने अवसर प्रदान गरेमा उनीहरू पनि आत्मनिर्भर भई सम्मानपूर्वक जीवनयापन गर्न सक्षम हुन्छन्। हवस् त आजका लागि कार्यक्रम सिटिइभिटी जागरणको समय सकिएको छ। आजको कार्यक्रममा हामीले स्पाइनल इन्जुरी भएका व्यक्तिहरूका लागि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको महत्त्व कस्तो छ भन्ने बारेमा जानकारी दिने प्रयास गर्यौं। अर्को हप्ता नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।